यिनलाई त चिन्छौ, गइसक्यो होला हुन्छ होला। Everyone, welcome back to my YouTube channel. आज पनि तपाईहरुमा एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न नछुटाउनु होला।
हामी चाहिँ सस्रधारा दर्शन गर्ने भनेर जानलाई निस्कियो घरबाट, तर घरबाट चाहिँ सुट गर्न भ्याइएन, किन भन्दा अलिकति पानी परेको थियो अनि हतार पनि भएको थियो, त्यही भएर अलि माथि जङ्गलतिर गएर सुट गरियो। अनि अहिले चाहिँ जाँदैछौँ जङ्गलतिर, लेखनी पुगिएको छैन। हामीले सुट गरेको चाहिँ वनपालेको चौताराभन्दा अलि उपल्लोपट्टिबाट चाहिँ सुट गर्न लागेको हो। हामी ठ्याक्कै घरबाट निस्किएको समय चाहिँ 6:30 बजे हो। अब कति बेला पुगिन्छ, अहिले चाहिँ लेखतिर पुगियो है साथीहरू।
हामी चाहिँ अहिले लेख कटेर अनि माथि खल्टातिर पुगिसक्नु लाग्यौँ। अझै नि हाम्रो यात्रा चाहिँ लगभग 1.5 घन्टा जतिको हुन्छ। त्यस पछाडि चाहिँ हामी मन्दिर पुगिन्छ होला भन्ने अनुमान छ।
आजको मौसम चाहिँ एकदम ठिक छ है साथीहरू, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, रमाइलो छ। तर चाहिँ अलि बढी जुगा लाग्ने रहेछ, कालो जुगा, हाम्रोतिर चाहिँ भुइँ जुगा भन्छ है त्यसलाई। बाटोको स्थिति चाहिँ यस्तो छ, गाह्रो छ, अलिकति हिलोमा चिप्लिने डर हुन्छ, त्यही भएर बिस्तारै जोगिएर हिँड्नुपर्छ है यो बाटो आउँदाखेरि। अहिले चाहिँ हामी यता जमले छरा भन्ने ठाउँमा पुग्न लागेको छ है साथीहरू। यो जमले छरा भनेको किन भन्दाखेरि दुईटा जमले जोडिएको जस्तो छरा के, त्यही भएर जमले छरा भनेको रे साथी हो। के गर्नु, यस्तो चिप्लो छ, यो ढुङ्गा लगाएर बलियो त बनाइदिएको छ खोला तर्नुको लागि, तर चिप्लो छ। माथि चाहिँ झाडी गएर नदेखिने रहेछ माथिको छरा चाहिँ, अलिअलि देखिन्छ। यो झाडी चाहिँ फाड्नु पर्ने जस्तो देखिएको छ। खोला चाहिँ ठुलो छ है, ढुङ्गाले पुल जस्तो बनाइदिएको भएर, ढुङ्गा लगाएको भएर हिँड्नलाई चाहिँ यसमा चाहिँ सजिलो भयो। यहाँबाट पनि ठुलो देखिँदो रहेछ। यो चाहिँ फेरि साँधी खोलाको खोला हो साथी हो, साँधी खोला भन्छ यसलाई चाहिँ। यहाँ पनि ढुङ्गा लगाएको भएर यसमा पनि हामी सहजै तरिकाले गइयो दुईटा खोला चाहिँ। अब यो पछाडि चाहिँ यिनीहरू भनेको यतातिर सबै यो लेसपारको पर्छ है साँधी, त्यही भएर बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ। यतातिर पनि अलिकति जनप्रतिनिधिहरूले नजर लगाएर यसमा पनि गोरेटो बाटो, सिँढी बाटो बनाउने भने ढुङ्गाको बाटो गर्ने भने चाहिँ अलिकति हिँड्ने दर्शन गर्न जाने भक्तजनहरूलाई चाहिँ धेरै नै सहज हुन्थ्यो होला भन्ने लाग्छ। यहाँ चाहिँ निकै डर लाग्ने खोला रहेछ एउटा। यसमा चाहिँ केटाकेटीहरू, बुढी मान्छेहरूलाई चाहिँ तर्न गाह्रै हुन्छ है। मलाई नि कसरी तर्ने होला जस्तो लागिरहेको छ। अब हेरौँ कस्तो हुन्छ है। म चाहिँ अब खोला तर्छु है साथीहरू, तर्न सक्छु कि सक्न्न हेरौँ है।
साथीहरू। एउटा खोला तरेर आयो, फेरि अर्को खोला आइहाल्छ। खोलै खोला छ है साथीहरू। अलिकति यो बाटो आउँदाखेरि चाहिँ पहिल्यै विचार गरेर हिँड्नु होला, नत्र गाह्रो हुनसक्छ। यो खोला तरेर अगाडि गए पछाडि चाहिँ जस यतातिर हल्का सिँढी लगाएको बाटोहरू आउँछ। यो सिँढी लगाएको बाटोमा हिँड्दा चाहिँ सजिलो चाहिँ हुन्छ, तर सिँढीमा नि बर्खाको समयमा लेउ लागेको भएर चिप्लिन डर हुन्छ। यहाँ चाहिँ पानी पऱ्यो भने नि उत्तिने खालको एउटा ओडार रहेछ। जस 5-6 जना चाहिँ मजाले उत्तिनु मिल्ने रहेछ। अब हामी यताबाट नि सिधै माथि सिँढी भएको बाटोतिर लाग्छौँ है साथी हो। यो सिँढी यता नि यस यहाँ चाहिँ राम्रो चौतारी रहेछ एउटा, ठुल्ठुलो ढुङ्गाले बिछाएर बनाएको। यतातिर चाहिँ साला र म जाँदैछौँ है साथी हो। फेरि अर्को खोला आयो, खोला त सकियो भनौँ, फेरि अर्को खोला आउँछ, गाह्रो छ हौ। यहाँ चाहिँ भिरकुटी रहेछ खोला चाहिँ, खोला पनि ठुलै छ, भिजाउला जस्तो। साला जान्छन् अनि त्यस पछाडि चाहिँ म जानु पर्ला। यतातिर साला जाँदैछ नि अब। ए पुरै भिज्यो यार साला। ए सालाको चप्पल बगायो यार, हे आहो अड्कियो यार समय। ल ठिक छ साला, म जाँदैछु है चप्पल समाएर। हो पुरै भिजायो यार, झन् धन्दै उल्टिएको। ल तरिसक्यो है म नि। हामी चाहिँ यति बेला छुकुनीतिर जाँदैछौँ है साथीहरू। छुकुनीतिर सबै जग्गाहरू बाँझो रहेछ, झाङ पल्टे रहेछ, यहाँनिर एउटा सानसानो खोला रहेछ। छुकुनी कटेर नि यो के भन्छ, यो के खोलातिर पुग्यो है साथीहरू। ए जतासुकै खोलै खोला। यतातिर खोलाले बाटो बिगारेको रहेछ है साथी, गाह्रो छ।
हामी लगभग 2 घन्टा पनि भएको छैन अहिले यो देउरालीको मन्दिरमा आइपुग्यौँ।
हामी चाहिँ अहिले यति बेला सार्गा क्याम्पको ठ्याक्क अपोजिटतिर कुना साइडतिर जाँदैछौँ। तल्लोपट्टिबाट उता छिरेको भए चाहिँ हामी क्याम्पको अगाडितिर पुग्थ्यौँ। यो चाहिँ साथीहरू सार्गा क्याम्प होमस्टे यही हो। तपाईँहरू यतातिर भिजिट गर्न आउँदा चाहिँ यसमा बस्न सक्नुहुन्छ। अब चाहिँ हामी मेन बाटोमा पुग्न लाग्यौँ है। मेन बाटो यही हो है। लेसपाडदेखि सस्रधारा मन्दिरसम्म जोडिएको ठुलो गोरेटो बाटो चाहिँ यही हो। यतातिर तपाईँहरू देख्न सक्नुहुन्छ भक्तजनहरू दर्शन गर्न लाम लस्कर लगाएर जाँदै हुनुहुन्छ।
हामी चाहिँ माथितिर अब चाहिँ थानमा पुग्न पुग्न लाग्यो। यतातिर दोकान रहेछ, यतातिर पूजा गरिसके पछाडि खाने रेड बुल, ए औँठी सौँठी रहेछ। टक्क लगाएर यहाँ चाहिँ सस्रधारा मन्दिरमा पाल्नुहुने भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। अब चाहिँ आइपुग्यो।
आइपुग्यो आइपुग्यो, यता नि आइपुग्यो हामी त सबै।
हामीलाई चाहिँ साला र म आएको, दुईजनालाई अप्ठ्यारो हुन्थ्यो होला, दिदीहरूलाई भेटेर सजिलो हुने भयो। किन भन्दा यो पुजारीहरू पूजा गर्ने बोकाहरू सँगसँगै आयो भने चाहिँ लाइन बस्नु नपर्ने रहेछ, त्यही भएर रमाइलो रमाइलो हुने भयो।
किन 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 डरायो? किन
ल यसलाई हिँडालिदिन्छु र पछि पछि
हिँड हिँड हिँड।
आइसक्यो ल हिँड।
यसलाई नि साथी चाहिँदो रहेछ कि?
यसलाई नि साथी चाहिने रहेछ।
यसलाई साथी चाहिँदो रहेछ।
यस्तो छ पछाडितिर। ए सबै गइसकेको पो रहेछन्, पछाडि त छैन।
राम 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 पछाडि हुन्छ। अनि म घर बनाउँछु है।
ल यहाँ चाहिँ घर बनाउने रहेछन् ढुङ्गा चढाएर। हाम्रो दिदीले चढाउँदै हुनुहुन्छ। यहाँ यता छरा चाहिँ यस्तो छ।
राम्रो घर बनाउँदैछु।
हाम्रो दिदीले यहाँ घर बनाउँदै हुनुहुन्छ। यहाँ घर बनायो भने चाहिँ एकदम मनोकाङ्क्षा
पछि बस्न पाइन्छ अरे कि।
फलिफाप हुन्छ अरे पछि। त्यही भएर तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ यहाँ आएर यो छराको जरामा एउटा घर बनाएर जानु होला भनेर जानकारी गराउन चाहन्छु।
यो मैले घर बनाइसकेँ, मेरो हो है त्यो। ल मेरो भाइले पछिको लागि घर बनाउँदैछ। पानीमा ओदर्न ओदर्न अलिक पक्को तरिकाले बनाउनु पर्छ है भाइ। भयो राम्रो भयो।
अब चाहिँ हामी थानमा आइपुगियो। ल है, कोही पूजा गरेर नि फर्किँदैछन्। हामी चाहिँ यहाँदेखि चाहिँ प्लास्टिक यहाँ नि मन्दिर रहेछ,
यहाँ चाहिँ भक्तजनहरूले सिद्ध र गणेशलाई दर्शन गर्दै हुनुहुन्छ।
भाइ झोला दिनु त।
कि यहाँ रातो सेतो बाँधौँ, यसलाई यहाँ झुन्डाइदिउँ।
आऊ।
यस्तो छ है साथी हो, गाह्रो छ। यहीँदेखि आएर चप्पल चाहिँ बाहिर खोल्नुपर्ने रहेछ। छरा यस्तो छ।
तपाईँले सबैले राख्ने हो कि काँधैहरू?
अब चाहिँ हामीले यहाँ चप्पल फुकालिन्छ है साथी हो।
ए काका यहाँ आएर त नि। ओहो
जीवन दाइ ए यस्तो ओह्रालो छ, खतरा रहेछ। ओह्राल्न बसे रहेछन्। ओह्राल्ने तातो न तातो होला त ओह्राल्ने।
हामीले चाहिँ ग्रुपमा चप्पल राख्ने भनेको दिदीहरू आएनन्।
यतातिर चाहिँ लेसपारको बहिनीहरू आउँदैछन्।
यहाँ यतातिर भक्तजनहरू यिनलाई त चिन्छौ।
स्वागत छ। हेलो सन्चै।
नमस्ते नमस्ते बहिनीहरू।
ल 10,000 आइपुग्यो है।
ल साथीहरू
परेर नै त।
सस्रधारा आउँदैछ नि यतातिर नि बहिनीहरू। ढाकेर गएको।
हामी चाहिँ अहिले मेन गेटभित्र छिरिसक्यो। यस पछाडि नि अर्को सानो गेटबाट लाइन बाई लाइन हामी भित्र छिरिन्छौँ है साथी। अब हामी भित्र छिर्यौँ है साथी मेन मन्दिरमा। अहिले मेन मन्दिर चाहिँ यही हो। यतातिर चाहिँ वर माग्ने ठाउँ चाहिँ यता हो। यो यता चाहिँ बहिनीहरू वर माग्दै फर्किने गरिरहेछन्। अहिले चाहिँ हामीहरू पूजा गरेर नि फर्किँदैछौँ है साथी हो। अहिले चाहिँ हामी होमस्टेमा आइपुग्यौँ। अब हामी खाजा खान सुरु गर्छौँ है साथी हो।
खाइदियो नि ल ल।
साला, दिदी, भान्जी, पुसै अनि म खाजा खाँदैछौँ। यो सार्गा होमस्टेमा खाजा खाइसके पछाडि दिदीहरू उता लेसपारतिरबाट पातीचोक झर्नुभयो। हामी चाहिँ यता गाउँतिर आयौँ। आजको मेरो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। Thank you for watching.